आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा विवेचना गर्छौँ। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज र त्यसले भन्न खोजिरहेको विषय र वस्तुलाई यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्मभित्रका विविध पक्षहरू यतिखेर किन ओझेल परिरहेको छ, धर्मले भन्न खोजिरहेको विषय कता छ, किन गइरहेको समाजलाई मार्गदर्शित हुन सकिरहेको छैन, यिनै विषयका प्रसङ्गहरू पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। आज हामीसँग यस्ता व्यक्तित्व आउनुभएको छ, विशेष गरी नेपालको ज्योतिषीय क्षेत्रमा चर्चा र परिचर्चाको हिसाबले शिखरतो व्यक्तित्व पनि हुनुहुन्छ। विशेषतः यतिखेर नेपालमा खुलेका ज्योतिष परिषद हुन् वा दक्षिण एसियाली ज्योतिष महासङ्घ वा विश्व ज्योतिष महासङ्घका विभिन्न ज्योतिषीय सङ्घ संस्थाहरू छन्। ती संस्थानको प्रमुख संस्थापकको जिम्मेवारी पनि निर्वाह गरिसक्नुभएका व्यक्तित्व प्रख्यात ज्योतिष हुनुहुन्छ। हामीसँग ज्योतिष पण्डित तिलक राज पौडेलजी हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ। उमेरका पाका तर धर्म, संस्कृति, संस्कार र विशेष गरी श्रीकृष्ण प्रणामी सम्प्रदायमा उहाँको आफ्नै छवि र एउटा महत्त्वपूर्ण रूपमा परिरहेको छ। उहाँले यतिखेर काठमाडौँ जिल्लाको यतिखेर कागेश्वरी मनोहरा नगरपालिकाको गोठाटार भन्ने इलाकामा उहाँले अहिले होइन धेरै वर्ष अगाडिदेखिबाट उहाँले हवन गर्ने कार्य पनि निरन्तर रूपमा गरिराख्नु भएको छ र यही क्रमलाई पनि उहाँले जोडिरहनु भएको सञ्जीवनी तुलसी सेवा समितिका पनि अध्यक्ष समेत रहनुभएका ज्योतिष पण्डित तिलक राज पौडेलज्यू हाम्रो स्टुडियोसम्म आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
के छ नयाँ खबर?
नयाँ खबर त यस्तै हो, आफ्नो अब उमेर अवस्था अनुसारले चाहिँ नि सकेको काम सेवा गरिन्छ।
हजुर,
सबै ठिकै छ भन्दा पनि राष्ट्रको गतिविधि हेर्दाखेरि अलि चिन्तित अवस्था छ।
चिन्तामा हुनुहुन्छ, पाको हुनुहुन्छ, उमेरले पनि पाको हुनुभयो।
हो हजुर,
नेपालमा धेरै ज्योतिषीय सङ्घ संस्थाहरूको चाहिँ यहाँले स्थापना गर्नुभयो, नेतृत्व पनि गर्नुभयो लामो समय होइन। अब आज राष्ट्रिय ज्योतिष परिषद अथवा जो हजुर
यस्तो हो हजुर। धेरैभन्दा पनि नेपालमा कुनै पनि सामाजिक ज्योतिषको क्षेत्रमा संस्था थिएन। नौधारी 2047 सालमा बहुदल आएपछि तपाईँ समेत त हुनुहुन्थ्यो। त्यो बेलामा हामीले राष्ट्रिय ज्योतिष विज्ञान सेवा समिति नेपाल दर्ता गरायौँ। त त्यो संस्थाबाट हाम्रो दक्षिण एसियाली ज्योतिष सम्मेलन 2052 सालमा भयो। त 2052 सालमा चाहिँ नि हामीहरूले खगोलविद केशव राम जोशीको अध्यक्षतामा समारोह समिति गठन गरेर दक्षिण एसियाली ज्योतिष महासम्मेलन गरायौँ। त्यतिखेरदेखि दक्षिण एसियाली ज्योतिष महासङ्घ नेपालमा संस्थापना भयो। गर्दै हुँदै जाँदाखेरि पछि हाम्रो डाक्टर लोकराज पौडेलजीले नेपाल ज्योतिष परिषद सङ्गठन गर्नुभयो।
हजुर
त्यो सङ्गठन समेतका विभिन्न त्यतिखेरसम्ममा ज्योतिषका दर्जनौँ संस्था दर्ता भइसकेका थिए 55-56 सालसम्म।
हजुर
र तपाईँको 60 सालतिर गएर जस्तो लाग्छ मलाई नेपालमा विश्व ज्योतिष महासङ्घको संस्थापना भयो। त यसरी धेरै व्यक्तिहरूले ज्योतिषीय सङ्घ संस्था दर्ता गराउनु त भयो, तर अहिले नेपालमा प्रख्यात चलेका ज्योतिषहरू भनेको चाहिँ राष्ट्रिय ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ आदि आदि संस्थाहरू संस्थापना आफ्नो आफ्नो ठाउँमा सङ्गठित छन्। र हामीहरूले राष्ट्रिय ज्योतिष विज्ञान सेवा समिति नेपालबाट धर्म र संस्कृतिको संरक्षणको लागि कागेश्वरी मनोहरा वडा नम्बर 8 गोठाटार नौतन धामको सान्निध्यमा नित्य होम संस्थापना गरेको 27 वर्ष भयो। त्यहाँ दैनिक हाम्रो होम हुन्छ, गुरुहरूले हवन गर्नुहुन्छ। हामीहरूले 27 वर्षदेखि त्यहाँ निरन्तर अग्नि प्रज्वलन हुन्छ। ऊ बेलामा डाक्टर स्वामी प्रपन्नाचार्य, योगी नरहरिनाथ, धर्मगुरु जगतगुरु कृष्णमणि महाराज, विभिन्न साधु सन्तहरूको बद्रीधामका पीठाधीश माधव आश्रम लगायतका चाहिँ महानुभावहरूको बाट चाहिँ संस्थापना गरिएको थियो नित्य होम यज्ञशाला। अहिलेसम्म निरन्तर चलेको छ हजुरहरूको कृपाबाट। र यो धर्म र संस्कृति त आफ्नो ठाउँमा छ, राजनीतिले चाहिँ धर्म संस्कृतिलाई छुनु नहुने, धर्मलाई राजनीतिले छोएकोले नेपालमा चाहिँ अहिले लडाकु भिडाकु द्वन्द्वस्त अवस्थामा जनताहरू उत्रिरहेका छन् र यो अलि दुःख लाग्दो कुरा हो।
धर्म भनेको एउटा मानिसको मात्रै हुँदैन, सम्पूर्ण प्राणीको धर्म हुन्छ आफ्नो आफ्नो ठाउँमा। त्यो धर्मलाई चाहिँ स्वतन्त्रता रूपमा रहन दिनुपर्ने हो र वैदिक सनातन हिन्दू धर्म स्वतन्त्रता रूपमा रहन पाएन।
जसरी धर्मले राजनीतिलाई चलाउनु पर्थ्यो होला, राजनीतिले आज हिन्दू धर्मलाई, हाम्रो धर्मलाई चलाउन खोज्दैछ। हाम्रा नेताहरूले धर्मको व्याख्या गर्न थाल्छन्, हाम्रा सन्त महन्तहरूले चाहिँ होइन यो राजनीतिले गरेका कुरा ठिकै हो भने यो चाहिँ किन यो परस्परमा मेल खान्छ?
परम्परा पहिलेदेखिको धर्म भनेको सर हाम्रो वेद पुराण वैदिक व्यवस्थाबाट जुन अङ्गीकार भएको नियम नीति ऋषिमुनिहरूले लगाए, त्यो ऋषिमुनिहरूको युगबाट जुन परम्परा चल्दै आयो ती परम्पराहरूमा पनि कतिपय कुरा संशोधन गर्नुपर्ने अवस्था युगअनुसार आवश्यक भएको हुँदो रहेछ। त्यो त आफ्नो ठाउँमा छ, तर चाहिँ धर्मले नै राजनीति चलाएको थियो परम्परामा। रामको राम राज्य थियो, सारा चाहिँ राज्यहरू थिए। धर्मले राजनीति राज्य नचल्दाखेरि महाभारत भयो र कृष्णले चाहिँ त्यसलाई धर्मयुगमा थापना गर्नुभयो आजभन्दा 5 वर्ष अगाडि। त्यो चल्दै चल्दै आउँदाखेरि राष्ट्र धर्म, राष्ट्रको आफ्नो आफ्नो धर्म हुन्छ।
त्यो आजभन्दा 5 लाख वर्ष अगाडि, 5000 वर्ष अगाडि,
5000 वर्ष अगाडि महाभारत भएको त 5000 वर्ष अगाडि हो।
हजुर,
त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने एउटा जुन शब्द छ हजुरको, जब जब धर्मको ग्लानि हुन्छ तब तब एउटा चाहिँ नि ईश्वरको रूप लिएर व्यक्ति धरतीमा उत्रेर थापना गर्छन्।
भारत एउटा युग पुरुषको जन्म हुन्छ।
जब त्यसपछि पनि तान्त्रिक युग आयो, पशु पन्छी धेरै हत्या बलि गर्ने अनि ब्राह्मणवादले चाहिँ नि अलिकति अरूलाई थिचोबिचो गर्ने अवस्था यो देखेको हुनाले भगवान् बुद्ध आफ्नो उमेरमा राजपाट सारा सम्पूर्ण त्यागेर अनि शाक्य मुनिको रूपमा चाहिँ नि उहाँ निस्किनुभयो, तपस्या गर्नुभयो, ध्यान गर्नुभयो, सिद्धि प्राप्त गर्नुभयो। बुद्ध भगवान् आज विश्वभरि जो चर्चित छ, भगवान् विश्वको बुद्धको पालामा पनि विभिन्न क्रान्ति गर्नु पर्यो उहाँले। जब जब महापुरुषको अवतार हुन्छ तब तब चाहिँ उनीहरूले क्रान्ति गर्नु परेकै छ। अहिले चाहिँ हाम्रो धर्म भनेको सबैलाई आफ्ना आफ्ना ठाउँमा छ, नियम नीति अनुसारले शास्त्रले बताएको बाटो चाहिँ मानिसहरू हिँड्न छोडे। त्यो
जस्तो मैले अलिकति रोक्न खोजेँ यहाँलाई, जस्तो यहाँले ज्योतिष परिषदका कुरा गर्नुहुन्छ, यहाँले दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ आदि इत्यादि जे जे ज्योतिष सङ्घ छन् त्यसलाई पनि नियमन गर्नको लागि नेपाल सङ्घीय सरकारको मातहतमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति भन्ने एउटा गुरुहरूको एउटा समिति छ, जसले तिथिमितिको अन्तिम निर्णय गर्छ, जसले पात्रोको निर्णय गर्छ, जसले विधिका कुराहरू गर्छ, जसले सिकाउँछ, त्यो एउटा त्यसलाई ज्योतिषीय विज्ञानका आधारमा निर्णयहरू दिन सक्ने आधिकारिक अङ्ग हो।
हजुर समिति छ।
तर यतिखेर नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति राजनीतिक भर्ती केन्द्र भयो। त्यसले गरेका निर्णयहरू एकपछि अर्को विवादमा पर्यो। कहिले दसैँका विषयमा विवाद आउँछ, कहिले तिहारकै यमपञ्चकका विषयमा विवाद आउँछ, कहिले कोटियमको साइट आफैले जोडाइदिन्छ अनि पछि आफै भन्छ होइन भन्छ। त्यति मात्र हुँदा हुँदा भद्रा पर्यो है जने पूर्णिमा भनेर विवाद ल्याइदिन्छ। एकादशी दुईटा भनिदिन्छ, क्यालेन्डरमा दुईटा एकादशी आउँछ। हामी सामान्य व्यक्तिले पनि क्यालेन्डर छाप्यौँ भने पनि उसको अनुमति लिनुपर्छ, पैसा बुझाउनुपर्छ, त्यहाँ गएर शुल्क बुझाउनुपर्छ। त्यो पञ्चाङ्ग विकास समिति के यो पञ्चाङ्गले गरेको निर्णयहरूले धर्ममा दुविधा आएन? अब भर्खरै अब आउँदै गरेको श्रीकृष्ण जन्माष्टमी त्यो पर्व पनि कुन दिन मनाउने भन्ने दुविधा छ, के भन्नुहुन्छ?
यो पञ्चाङ्ग निर्णायक समितिले गरिएको निर्णय त पात्रोमा जुन लेखिएको थियो यथावत सूर्य सिद्धान्त अनुसार ठिक छ, तर यसलाई के भएको छ भन्दाखेरि पञ्चाङ्ग निर्णायक समिति पहिले स्वतन्त्रतामा थियो। मङ्गलराज जोशीका पालासम्म सरकारले त्यत्रो ठुलो भत्ता दिँदैन थियो, अलि बैठक भत्ता थोर थोरै पाउँथे र काम गर्थे। पहिले यो संस्थालाई बडा गुरुज्यूले चलाउँथे, राजाको जो पालामा चाहिँ राजाको बडा गुरुज्यू जो हुन्थ्यो उसले चलाउँथ्यो। अनि बडा गुरुजीले राजपुरोहितले चलाउन नसकेपछि अनि विद्वान मान्छे डाक्टर बङ्गला जोशीजीलाई जुनानाथ पाण्डे बडा गुरुज्यूले चाहिँ अब यो पञ्चाङ्गको र पात्राको हिसाब किताब राजाको जुन हेर्नुपर्ने चाडबाडको कुरा तिमीले गर भनेर जिम्मा दिएपछि अनि मङ्गलराज जोशीले त्यसलाई चलाउन थाल्नुभयो।
बडा गुरु चाहिँ राजपुरोहितहरूको एउटा संलग्न सङ्गठन थियो,
मङ्गलराज जोशीका पालामा हामी सबै संलग्नै थियौँ। मङ्गलराज जोशीको देहावसान पछाडि त्यतिखेर चाहिँ नि हाम्रो सूर्य प्रसाद ढुङ्गेलजी हाम्रो राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिको महासचिव हुनुहुन्थ्यो त्यतिखेर।
अहिले पञ्चाङ्ग समितिको सदस्य सचिव हुनुहुन्छ।
उहाँ चाहिँ सदस्य सचिव हुनुहुन्छ। उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो र शिक्षकमा चाहिँ नि एउटा हाई स्कुलको प्रमुख हुनुहुन्थ्यो, क्याम्पस प्रमुख के हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ नि आफ्नो जागिर सरकारी जागिरबाट शिक्षकबाट पञ्चाङ्ग निर्णायकको समितिमा उहाँले चाहिँ नि सार्नुभयो, उहाँ विज्ञ ज्योतिषी हुनाले। र यता उहाँको सरिसकेपछि संस्कृति मन्त्रालय अन्तर्गत उहाँले अहिले तलब भत्ता खानेर त्यसलाई चाहिँ उहाँकै पालोमा चाहिँ उहाँकै सदस्य सचिवमा चाहिँ अहिले दुई तिनजना अध्यक्षहरू चाहिँ फेरबदल त हुनुभयो। तर आखिरी पञ्चाङ्ग निर्णायक समिति भनेको अहिले पूर्ण रूपमा चाहिँ त्यसलाई राज्यले नै नेतृत्व गरेको छ। खर्च सर्च कति लाख रुपियाँ वर्षको दिन्छन् पञ्चाङ्ग निर्णय समिति, त्यो सहयोग पाउँछन्।
कार्यालय नै नारायणहिटी दरबारभित्र छ हैन। त्यो पञ्चाङ्ग निर्णायक समितिले यदि तलब भत्ता खाएर बस्दा कहाँनिर खुस्किरहेछ, गाडी कुद्न खोजिरहन्छ, टायरमा हावा हुँदैन भने जस्तै निर्णय चाहिँ निर्णय किन यति विवादका निर्णयहरू हुन्छ?
होइन, खुस्किएको भन्न पनि मिल्दैन, तर चाहिँ के भने रक्षाबन्धनमा एउटा भद्रा हुँदैमा चाहिँ नि डोरो अहिले बाँध्न मिल्दैन, भरे 1 बजीतिर भन्न चाहिँ मिल्दैन। यी कुराहरू चाहिँ विवादिला कुरा हुन्। किनभनेदेखि हामी त रक्षाबन्धन गरेर मात्रै चाहिँ नि हामी खाना खाने हौँ, चियापान खाने हौँ। चिया पनि नखाइकन चाहिँ नि हामी एक भक्ति बसेर रक्षाबन्धन गर्ने, श्रवणी गर्ने हो। त त्यसो चाहिँ त्यो भद्रा आदि इत्यादिले चाहिँ रोक्दैन। त्यसमा चाहिँ तपाईँको धेरै मुहुर्तहरू पनि छन्, मुहुर्तहरू पनि छन्। त्यो भद्राकै बिचमा पनि दिने राम्रो मुहुर्त पनि आउँछ। त्यस्तो चाहिँ मलाई लाग्छ। म
होइन, मलाई एउटै कुरा नबुझेको, आम दर्शकले पनि एउटा कुरा बुझ्नु भएको छैन। आज तपाईँ जस्तो पाको ज्योतिष हामीले पाएका छौँ, जसले नेपालमा सम्पूर्ण ज्योतिषीय संस्थाहरूको नेतृत्व गर्नु हिजोसम्म, र आज तपाईँकै महासचिव जो तपाईँसँगै काम गर्नुहुन्थ्यो, तपाईँ अध्यक्ष भएको संस्थाको महासचिव हुनुहुन्थ्यो, आज नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको उहाँ सदस्य सचिव हुनुहुन्छ। त्यो पनि लामो कार्यकालदेखि अध्यक्षहरू त परिवर्तन भए, तर त्यहाँको नेतृत्व सदस्य सचिवले आजसम्म कमान गरिराख्नु भएको छ। त्यस्ता व्यक्तित्वको पनि प्रमुख हुनुहुन्थ्यो। किन यस्ता गलत निर्णयहरू आउँछ जसले जुराइदिन्छ, आफैले आफैले जुराउँछ, फेरि साइज जुराइदिन्छ। पछि क्यालेन्डर छाप्ने विषयमा पनि क्यालेन्डरको बारेमा पक्कै त्यहाँ एउटा विज्ञहरूको एउटा छलफल हुन्छ होला।
अहिले एउटा कुरा मलाई चित्त नबुझेको कुरा चाहिँ यही हो कि मान्छेले आफ्नो आफ्नो क्यालेन्डर आफू आफूले छापेर आफ्नो आफ्नो काम गरेर स्वतन्त्र रूपमा पाउनु पर्ने हो, त्यो प्रतिबन्ध नलाउनु पर्ने हो।
उहाँले प्रतिबन्ध लाउनुहुन्छ, शुल्क लिनुहुन्छ, तर उहाँहरूको दायित्व भनेको त्यो शुल्क मात्र हो, उहाँहरूले केही गर्नु पर्दैन।
तर अब अहिले चाहिँ नि
यस्ता पञ्चाङ्ग निर्णय दिएर हामी सनातनीहरूलाई एकपछि अर्को विभाजन गराउने। आज एकादशी दुईटा भए, वैष्णवको एकादशी हैन, सम्वर्धन के हो यो एकादशी?
सम्वर्धन एकादशी दुईटै
दुईटा एकादशी हुन्छ। हामीले विगतदेखि आजसम्म मैले जतिलाई सोचेँ के गर्न खोजेको यो
होइन, त्यो एउटा सिद्धान्त के छ भनेदेखि एकादशी व्रत लिने व्यक्तिहरूले एकादशी व्रत लिएर द्वादशीको दिन पारायण गर्ने खाने भन्ने छ। तर वैष्णवहरूले चाहिँ नि एकादशीलाई व्रत नलिएर द्वादशीलाई व्रत लिएर त्यसरी प्रदोषको दिन उनीहरूले खाने गर्छन्। त्यो आफ्नो आफ्नो चलन, त्यो एकादशीको विषयमा पनि नजाउँ। यहाँ कुरा के छ भन्दाखेरि पञ्चाङ्ग निर्णायक समितिले सम्पूर्ण कुरा समाउन खोज्यो भनेदेखि बिग्रिन्छ। किन बिग्रिन्छ भन्दाखेरि ज्योतिष भनेको चाहिँ चक्षु हो, आँखा। हेर्नुहोस्, ज्योतिष कहीँ पनि गलत छैन। चन्द्रार्क यत्र साँचिडौ भनेको छ। चन्द्र र सूर्य साँची प्रत्यक्ष छन्। यति बजे यति मिनटमा ग्रहण लाग्छ भन्दा त लाग्छ नि। तर यो ज्योतिष एउटा प्राचीन विज्ञान हो। तर धर्मशास्त्र भनेको सम्पूर्ण देह हो, शरीर, शास्त्र शरीर हो।
ज्योतिष चाहिँ नि चक्षु हो। तर त्यो चक्षु बेगारको, आँखा बेगारको चाहिँ नि शरीरले त चाहिँ नि अरूको सहारा लिई त केही पनि गर्न सक्दैन, कि कसैले डोर्याउनु पऱ्यो, कसैले भन्नु पऱ्यो। त्यसो हुँदाखेरि म भन्छु ज्योतिषले ज्योतिष मात्रै गरिदिने, पात्रो बनाइदिने, ऊ गर्ने, आफ्नो आफ्नो ढङ्गले मानिसले त्यसलाई जनताहरूले प्रयोग गरून्, त्यो आफ्नो ठाउँमा ठिक छ।
धर्म धारण गर्ने हो
तर धर्म धारणलाई नै त्यो जबरजस्ती नै तपाईँ यसमा आउनै पर्छ, नभए तँलाई कहाँ कानुन लाउने। आजको प्रजातन्त्रको यो विषयमा चाहिँ नि पञ्चाङ्ग निर्णायक समितिले उनीहरूले तोकेका दिन व्रतबन्ध गरेन भने उनीहरूले कानुन लाउने, उनीहरूको परिधिमा जानुपर्ने भन्ने त्यस्तो बनाएछन् क्या, बनाएछन्, मैले बुझिरहेको छु।
त कहाँ लाग्छ? लेखिदिने हो, कहाँको कानुन गर्छ? बनायो, तर देख्नु भएको छ?
म त पञ्चाङ्ग निर्णायक समितिले मलाई उनीहरूको बैठक मिटिङमा बोलाउँदैन पनि, म जाँदा पनि जाँदिनँ।
होइन गुरुजी, मैले अलिकति जोडेँ। जस्तो पञ्चाङ्ग निर्णायक समिति नियमनकारी निकाय पनि हो, उसले यो बेलामा गुरु अस्तमा यो कहाँ कर्म गर्नुहुन्न, त्यो बेला गरियो भने कारवाही गर्न सक्छ, अथवा शुक्र अस्तमा गर्न सक्छ, अथवा यो चिजहरूलाई उसलाई निषेधित दिनहरूमा, शास्त्रले निषेध गरेका दिनहरूमा यो चिजलाई वर्जित छ भन्दा त्यो चिज रोक्न सक्ने अधिकार राख्छ। तर आजका दिनसम्म भाषण गर्न त मञ्चमा उभिएर चिच्चाएर त गद्दार होस्, त पातकी होस् भन्न सक्नेहरूले तर एकजनालाई कारवाही गरेको थाहा पाउनु भएको छ?
छैन, होइन। यो के भनेदेखि धर्ममा प्रतिबन्ध लगायो पञ्चाङ्ग निर्णयले, यो चाहिँ नै होइन, यो हुँदैन। किन हुँदैन भन्दाखेरि मैले बुझेको कुरा, मेरो एकजना मित्र, अहिले नाम नलिउँ, उहाँको छोराको व्रतबन्ध गर्नुपर्ने भयो अमेरिकाबाट आएर नेपालमा घरमा आएर, अनि मलाई साहित्य हेर्दै भने, मैले साहित्य ठिक टाइममा हेरिदिएँ। होइन यो टाइममा त हाम्रो क्याम्पस छुट्टी हुँदैन, यो छुट्टी हुँदैन, हामी आउनै पाउँदैनौँ, हामीहरू त यो आउँछौँ भन्दा पनि धेरै वर्ष बितिसक्यो। अब तिलक गुरु तपाईँले चाहिँ नि साहित्य चाहिँ नि हेरिदिनुहोस् असार महिनामा भने, त असारमा बृहस्पति शुक्र अस्तार भर्खर उदय हुँदैछ। अनि हुँदा हुँदा मैले त्यो व्यक्तिहरूलाई एकदमै अप्ठ्यारो परेको हुनाले वर्तमान नगरिकन बिहा गर्न पाएन, बिहा पनि त्यसै असारमा गर्नुपर्ने स्थिति आएकोले त्यही टाइममा बिहा गर्नु आएको हुनाले बिहा गर्ने उमेर भइसक्यो, वर्तमान गरेको छैन छेत्रीको छोराको। असार 28 गते मैले साहित्य हेरिदिएँ, वर्तमानको साहित्य थिएन। तर कतिजना गुरुहरूले चाहिँ पञ्चाङ्ग निर्णय समितिले नतोकेको ठाउँमा कसरी साहित्य हेरिदिनु भयो भनेर भन्नुभयो। मैले आफ्नो ढङ्गले चाहिँ नि बनाएर साहित्य हेरिदिएँ। 28 गते पनि 27 गते पूर्वाङ्ग गरेर 28 गते वर्तमान गरेँ। यो भयो आफ्नो ठाउँमा। तर विरोध गर्छन् साथीहरूले, त्यो मिलेन। अब अवस्था अनुसारको काम गर्न पाउनु पर्यो मान्छेले। तपाईँमा स्वतन्त्रता भएन भने भएन।
है, त्यो त स्वतन्त्रताको होइन, स्वतन्त्रताको नाममा तपाईँले गलत प्रयोग गर्न खोज्न त पाइएन।
धर्ममा चाहिँ प्रतिबन्ध पञ्चाङ्ग निर्णायक समितिले लाउन हुँदैन।
शास्त्रले के भन्छ, तपाईँहरूले अब आएर जनै पुण्यको दिनमा व्रतबन्ध गर्न खोज्नुभयो भने त गलत हुन्छ नि त फेरि।
गर्नेले गरेका छन्, अब त्यो कसले रोक्ने? अहिलेसम्म त कसैले रोकेको छैन।
तर नियमनकारी निकाय नेपाल पञ्चाङ्ग विकास समिति जो सरकारको तलब भत्ता खाएर बसेको छ, हामीले तिरेको कर खाएर बसेका छन्, हामीले तिरेको करबाट स्वास्नी छोराछोरी पालेर बसेका छन्, तिनले शास्त्र अनुसार त्यो चलाउन सक्दैन भने त्यो नेपाल पञ्चाङ्ग विकास समिति भङ्ग हुनुपर्छ कि पर्दैन?
भङ्ग त हुँदैन। पञ्चाङ्ग निर्णायक समितिको काम ज्योतिषको मात्रै हो क्या, धर्मलाई प्रतिबन्ध लाउने काम उनीहरूले गर्न सक्दैन।
होइन, उनीहरू त्यो समितिको आवश्यकता किन पर्यो? जसरी शुक्र अस्तमा नेपालको संसद सचिवालयको शिलान्यास हुन्छ, हामीसँग यथेष्ट प्रमाण छ।
होइन ती
गएको यही मात्र भर्खरै मात्रको घटना हामीसँग रह्यो भने भर्खरै मात्रको घटनामा पनि असार महिनाको 28 गते अग्नि जुराइन्छ अनि त्यो पशुपतिको कोटीहोमलाई दिइन्छ र एकाध दिनपछि भनिन्छ कि हामीले त रुद्री जुराइदिएको, हामीले त अग्नि जुराएको होइन। ए भगवान, नाटकको पनि सीमा हुन्छ। फेरि अन्तिम विरोध गरिरहनुभएका व्यक्तित्व मैले अन्तिम दिन मञ्चमा देखेको थिएँ, उहाँलाई देखेको थिएँ। मैले नमस्कार गर्दाखेरि उहाँलाई लज्जाबोध भयो ती व्यक्तित्वहरूलाई। मैले दुईजना अति विशिष्ट नेपाल पञ्चाङ्ग विकास समितिका पदाधिकारी जिम्मेवार दुईजना हुनुहुन्थ्यो, मैले उहाँहरूलाई नमस्कार गर्दा उहाँहरूलाई लज्जाबोध भयो। पहिले विरोध गर्नुभयो, पहिले सहमत दिनुभयो, पछि विरोध गर्नुभयो, फेरि उहाँहरू मञ्चमा जानुभयो। यस्ता चरित्रले आम भक्तजनलाई के पर्छ? भक्तजनले के बुझे भने यो कोटीहोममा त साहित्य नभएको, तर दिने आफै हो फेरि। अनि यस्ता गलत काम गर्ने पञ्चाङ्ग समितिको आवश्यकता कसरी?
पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष पहिले मङ्गलराज, पछि नायब बडा गुरुज्यू माधव भट्टराईजी हुनुभयो हाम्रो साथी है।
हजुर,
अब उहाँकै श्रीमती कान्ता भट्टराईले त्यहाँ कथा गर्नुभयो, कान्ता भट्टराईले।
डाक्टर कान्ता भट्टराईज्यू, हजुर।
त यो किनभने पञ्चाङ्ग निर्णायक समिति भनेपछि अहिलेले काम चलाउँदै गरे पनि पुरानो पनि पुरानो हो नि, उहाँ पनि अध्यक्ष हो, उहाँले पनि त यो हुँदैन कोटी हो भनेर रोक्न सक्नुपर्छ, रोक्नु भएन।
हो
तर यो फेदमा सही सल्लाह नदिने, बिचमा आएर चाहिँ यो विरोध गर्ने त यो त हुँदैन।
यो बार्गेनिङ मिल्दैन होला क्या? यसो गर्यो अलिअलि केही चोजोपोजो नमिल्या हो कि उहाँहरूलाई चोजोपोजो मिलाउनु पर्ने हो कि अथवा चोजोपोजो मिलाएर विवाद ल्याइदिनु पर्ने हो कि कोटिहोम एउटा पवित्र उद्देश्यका साथ भइरहेको कोटिहोमलाई भाँजो हाल्ने काम गर्नुभयो, सक्नु भएन, नसकेपछि अब त म त जसरी भए लटक्कै परेर जानुपर्छ भन्ने ध्येय लिनुभयो कि यस्ता असक्षम गुरुहरूलाई के भन्नुहुन्छ?
होइन पञ्चाङ्ग नि अब सर यो पनि सागर सर, यो पनि चाहिँ तपाईँको कोटी होम सम्पन्न भइसक्यो, अगाडि कुरा धेरैबाट यतापट्टि नगइरहौँ भविष्यका।
हो होइन, हामीले इतिहास हेरेको, अब यस्ता क्रमहरू भोलि पनि दोहोरिन सक्छ। आज जनै पूर्णिमाको आयो, कोटिहोमसँग यो भद्रा के हो, भद्रा के हो?
होइन पञ्चाङ्ग निर्णायक समितिले त मेरो साइत हेरिदेऊ, मलाई साइत देऊ भनेर मागेर आउनेलाई हेरेर देखाइदिने हो, त्यति हो उसको काम।
अनि फेरि पछि किन खण्डन गर्छ? आफैले आफैले दिन्छ, आफैले पत्र दिन्छ, अनि पछि आफै खण्डन गर्छ।
सक्दैन नि उनीहरूले। अब हाम्रो चाहिँ नि गुरु हुनुहुन्छ पहिलेका पञ्चाङ्ग, योभन्दा पूर्व पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष गौतमजी,
हजुर, रामचन्द्र गौतमज्यू, हजुर,
रामचन्द्र गौतम, त उहाँले धेरै ठाउँमा सल्लाह दिने र आफ्नो, उहाँ विद्वान मान्छे हो, त उहाँले चाहिँ आफूलाई दिनुहुन्छ।
बेला बेलामा खुस्किन्छ उहाँको पनि। गरुड पुराण भनेको हाम्रो शास्त्रमा छैन भन्ने पात्र अर्का होइनन्, ती रामचन्द्रजी नै हुन् फेरि।
होइन, उहाँले गरुड, रामचन्द्रजीले त गरुड पनि छैन, स्वस्थानी पनि छैन भन्नुभएको छ।
हो, स्वस्थानी पनि छैन भन्ने यिनी नै हुन् फेरि।
हेर्नु न, अब एउटा कुरा सुन्नुहोस्, स्वस्थानीले हाम्रो समाजमा एउटा आध्यात्मिक ऊर्जा थपिदिएको छ भनेदेखि अर्को कुरो विशाल पर्यटकहरू चाहिँ नि ठाउँ ठाउँमा मन्दिरमा गएर चाहिँ नि त्यो पर्यटकहरू आउनु त त्यहाँको चाहिँ एउटा विकसित विकास हो नि त, होइन?
किन उहाँले यतिसम्मको भन्नुभएको छ, स्कन्द पुराण माघ महात्म्य कथा छ कि स्कन्द पुराण भन्ने पुराणै छैन भन्न सक्नुभयो। उहाँलाई मन लागि जे जे मन आयो त्यही त्यही भनेर अनि यस्ता यस्ता पात्रहरू
त 18 पुराणमा स्कन्द पुराण एउटा हो, स्कन्द पुराण बेकार त 17 पुराण मात्रै हुन्छ।
हो। हामी स्कन्द पुराण माघ महात्म्य कथा
सबभन्दा ठुलो स्कन्द पुराणै हो।
हो,
एक वर्ष लाग्छ स्कन्द पुराणको कथा गर्नलाई, त तुरुन्तै सकिन्छ।
अनि त्यस्ता पात्रहरू, त्यस्ता गुरुहरू, त्यस्ता पञ्चाङ्ग समितिमा नेतृत्वमा आउनु हुँदो रहेछ, अचम्म लाग्छ। गरुड पुराण छैन।
उहाँ धर्मशास्त्री हो, तर अब ज्योतिषको कति हो ज्योतिष,
अनि बेला बेला उहाँ चिप्लेर अलि लड्नुहुन्छ क्या उहाँहरू क्या।
उहाँ अब बुढो भइसक्यो, बुढा मान्छेलाई रिटायर दिनुपर्छ, त्यो त अब उहाँ चाहिँ 80 वर्ष पुग्न लाग्नुभयो।
अब श्रीकृष्ण गुरु हाम्रा अहिलेका श्रद्धेय अध्यक्ष महोदय पञ्चाङ्ग विकास समितिको अध्यक्ष हुनुहुन्छ होइन।
अब 80
अब उहाँ जोस त ज्यादै निकाल्नुहुन्छ, शब्द पनि बेला बेलामा राम्रै शब्दहरू आउँछ। अब यो जने उसमा पनि रक्षाबन्धन, सामूहिक रक्षाबन्धन गर्नु भनेको पातकी हुन्छ भनेर यो मैले व्यास सम्मेलन, गुरुहरूको यो कथा व्यासहरूको सम्मेलनमा उहाँले सम्बोधन गरेको सुने मैले, उहाँले भन्नुभएको थियो होइन, पातकी हुन्छ। तर यति भनिरहँदा सामूहिक व्रतबन्ध रोक्नलाई कहिले पत्र लेख्नुहुन्न उहाँहरू। पशुपति क्षेत्रमा सामूहिक व्रतबन्ध हुन्छ वर्ष, किन रोक्न सक्नुहुन्न?
कालसर्प योग सामूहिक व्रतबन्ध हुल लगाएको थियो, कालसर्प योगको छँदै छैन पञ्चाङ्ग निर्णयमा।
काल सर्प यो कहीँ नभएको जात्रा हाँडी गाउँमा, अनि त्यस्ता गतिविधि उहाँ रोक्न नसक्ने, भाषण चाहिँ उहाँ ठुल्ठुला गर्ने, त्यो पञ्चाङ्ग विकास समिति सरकारले तलब भत्ता खानिदिएर होइन, योग्य मान्छेको छनौट गर्नु पर्यो, योग्य व्यक्तिहरू लैजानु पर्यो।
त्यो
अहिलेको वर्तमान अवस्था भङ्ग हुनु पर्दैन भनेको यिनीहरूलाई तलब भत्ता खानिदिएर राख्नुपर्छ। के भन्नुहुन्छ हजुरले?
सामूहिक व्रतबन्ध एउटा आर्थिक पक्षले र समन्वय पक्षले हेर्दाखेरि त्यहाँ होइन, त्यहाँबाट हेर्दाखेरि चाहिँ नि हजुरको त्यो सामूहिक व्रतबन्धमा एउटा कामीको छोरो पनि जान्छ रहरले, एउटा चाहिँ नि भुजेलको छोरो पनि जाला, मगर गुरुङको छोरो पनि जाला,
बाहिरबाट हेर्दा राम्रो छ, कम्तीमा त्यहाँ जातको के अर्थ छैन, जात भनेको छोरा र छोरी मात्र हो भन्ने छ, सबैको सामूहिकता छ।
होइन? व्रतबन्ध सबैको, अनि बाहुन पनि जान्छ, छेत्री पनि जान्छन्।
तर हेर्दा सामूहिकता होला,
सामूहिक हो त्यो, सामूहिक र समन्वयतालाई चाहिँ त्यसले सामूहिकले राम्रो काम गरिदिएको छ,
आर्थिक सबल, आर्थिक पक्षलाई पनि त्यसले गर्ला,
आर्थिक पनि सस्तो। अब तपाईँको चाहिँ पचासौँ हजार रुपियाँ एउटा व्रतबन्धमा लाग्छ भने त्यहाँ 5,000ले भएको छ भन्दा त्यो त सजिलो भयो।
तर त्यसले धर्म जोगिन्छ कि जोगिँदैन, त्यो कुरा चाहिँ बोलिदिनु पर्यो।
त्यो नियम चाहिँ पुग्दैन, नियम नीति चाहिँ पुग्दैन।
अनि
अझ त शास्त्रले त एउटा छोरो जन्मिएको छ भने एक्लै व्रतबन्ध गर भन्छ शास्त्रले त, सामूहिक गर भन्दैन,
यो एका घरको दाजुभाइ छन् भने पनि एउटै मण्डपमा व्रतबन्ध हुँदैन होइन, त्यस्तो नीति बनेको
हुँदैन। दुई दाजुभाइ दुईटालाई दुईटा व्रतबन्ध बनाउनु, यज्ञ बनाएर बिचमा चाहिँ बार लगाएर एउटाको यज्ञ अर्काले नदेख्ने गरेर राखिन्छ।
गराइन्छ। तर अब सामूहिक व्रतबन्ध ठिक छैन भनिरहँदा तर त्यो नियमनकारी निकाय जसले कारवाही गर्न सक्छ, जसले पुलिस लिएर जान सक्छ, त्यसलाई पक्राउ गर्न सक्छ, कानुनी बाधा अडचनहरू दिन सक्छ, अथवा कार्यक्रम सुरु नहुँदै पनि तिमीले गर्यौ भने तिमीलाई कारवाही गर्छु भन्न सक्नेले चाहिँ के गर्छ भन्दा त पातकी हुन्छस् भन्ने, तर काम चाहिँ नगर्ने
होइन, कानुनले त अड्डा अदालतमा काम गर्ने हो, यहाँ त बाहिर आएर गर्दैन।
हो।
तर के भनेदेखि बडाले जो गर्छ काम त्यो हुन्छ सर्वसम्मत। यो जनताहरूले चाहिँ जे गर्छन् त्यसैलाई सम्मत गर्नुपर्छ। यो त किन भन्दा यो त प्रजातन्त्र हो नि त,
प्रजातन्त्र भनेर नाङ्गे हिँड्न पाइन्छ?
पाइँदैन। तर चाहिँ के भनेदेखि हेर्नुहोस्, नियम भनेको चाहिँ समय र जुग अनुसार चाहिँ हुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु। अब हजुरले अहिले मलाई सत्ययुगको प्रश्न गरिराख्नु भएको छ, यो चाहिँ कलियुग हो। सत्यको तप, द्वापरको हवन, तेत्राको के अरे पूजन, कलिको भजन, कलात केशव कीर्तनाथ, कलियुगमा भजन गर, आत्मा नै ईश्वर हो, बाहिर ईश्वर नखोज, भित्र बस्छ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कुनपुर भनेर आजभन्दा चाहिँ नि 50-60 वर्ष अगाडि लक्ष्मीप्रसाद देवकोटाले हामीलाई सिकाएको थिए। त्यो बेला लक्ष्मीप्रसाद देवकोटा मूर्ख हो भन्थे त्यतिखेर पनि विद्वानले। जब लक्ष्मीप्रसाद देवकोटा चाहिँ स्वर्गीय भयो नि, अनि खोजे लक्ष्मीप्रसाद देवकोटाको।
होइन, त्यो त नेपालीमा एउटा उखान छ, मृत्यु पछाडि त्यसको वर्णन हुन्छ, मृत्यु पछाडि पो त्यसको गुण खोजिन्छ।
हजुर,
यहाँ त जीवनमा त खोजिँदैन। यही हो हाम्रो मूर्खता, यहीँनिर छ।
खोजिँदैन।
आज तिलकराज पौडेल मैले जहाँ पाइरहेको छु, आज तिलकराज पौडेल धेरै दर्शकहरूलाई लाग्ला यो तिलकराज भनेको को चाहिँ परेछन् भन्नेहरू पनि होला। तर आज ज्योतिषीय क्षेत्रमा तिलकराज पौडेल अब्बल व्यक्तित्व हुनुहुन्थ्यो। यो उमेरमा पनि तिलकराज पौडेलसँग ज्योतिषीय कुरा गर्न पाइएको छ। हामी भाग्यमानी छौँ। हामीभन्दा पछाडिका सन्तति तिलकराज पौडेललाई पक्कै पुस्तकमा पढ्नुहुन्छ। तर आज तिलकराज पौडेल बागमती टेलिभिजनसम्म आउनु भएको छ। कम्तीमा तपाईँका कुराहरू सुन्ने मौका पाएका छौँ, त्यो हाम्रो लागि मार्गनिर्देशन हुनसक्छ। मैले तिलकजीलाई यतिखेर गुरुवर मैले के भन्न खोजेँ भने, हामीले बसालेको परिवेश, हामीले खोजेको परिवेश, हाम्रो समाजलाई डोराउनु पर्ने परिवेश, हाम्रो धर्मशास्त्रले भनेको मार्गनिर्देशित रहेको दर्शन, हामीले धर्म धारण गर्ने हो भनेर बुझेका थियौँ। हजुरहरूले सधैँ हामीलाई त्यही कुरा सिकाउनुहुन्थ्यो, धर्म धारण गर्ने हो भनेर। तर आज धर्मलाई दौलतसँग लिएर जाँचिन थाल्यो, दब्बे कहाँ छ भनेर खोज्न थाल्यो, धर्म दब्बेको व्यापार हुन थाल्यो, कसले ठुलो पसल लगाउने भन्ने कुराको होडबाजी चल्न थाल्यो, होइन?
हजुर हो, होडबाजी चलो।
तर योले हाम्रो धर्म संरक्षण त पक्कै नहोला। के लाग्छ गुरुवर?
यस्तो छ, बालसन्त जगद्गुरुले नेपालमा कुम्भ लगाउनु भयो चतारामा, कोशीमा।
हजुर हजुर।
अब त्यो कुरालाई हामी सबैले चाहिँ समय सान्दर्भिक मान्यौँ। पहिले कुम्भ किन लागेन त? राजाकै पालामै लाउनु पर्छ, लागेन नि त। यो कुरा मेरो भनाइ के छ भन्दाखेरि धर्म सुन्नुहोस्, एउटा कुरो नि मैले भन्छु, पञ्चाङ्ग निर्णायक समितिलाई पनि म यही सल्लाह दिन्छु, धर्म चाहिँ नि धर्मशास्त्र संशोधन हुनुपर्छ।
नेपाली भूमिमा, नेपाली उसमा होइन। हजुर
किन हुनुपर्छ भन्दा एकछिन सुन्नुहोस् सागरजी, आजभन्दा 100 वर्षतिर होइन, बाउ मरे भने आमालाई जिउँदै त्यो बाउका लासमा लगेर सती दिइने परम्परा थियो। राजाहरूले गरेका थिए, रानीहरू जलेका थिए। तपाईँले भीमसेन थापाका पालासम्म भीमसेन थापाकी रानी सती गएकी होइन त, हाम्रो इतिहास छ।
हो।
त त्यो आज चाहिँ नि आमा जलाउने शास्त्र कहाँ हो त? त्यतिखेर शास्त्र थियो त गरेका थिए होला होइन त। समयअनुसार त्यस्ता कुकीर्ति कुवृत्ति कुराहरू हट्छन् भनेदेखि कलिको धर्म अर्कै छ, भगवान् कृष्णले दिएको धर्म अर्कै छ। सर्वधर्म परित्याज्य मामेकम शरण व्रज भनेका छन् भगवान् कृष्णले। सबै धर्म कर्म छोडी मेरै शरण आऊ, अनन्यका भावनाले ममा चित्त लाऊ, जेसुकै कर्म गर, मुक्ति दिने त म हो। त त्यस्तो परब्रह्म पुरुषोत्तम अनादि ईश्वर मुक्ति दिने मुक्तिको दाता छ भनेदेखि उसको भजन गर्नु, उसको श्रवण गर्नु, उसको मनन चिन्तन गर्नु, त्यही नै मुक्तिको बाटो हुन्छ। यो कर्मकाण्ड धर्म होइन, यो कर्मकाण्ड त व्यवहार चलाउने एउटा चाहिँ ऊ हो। हेर्नुहोस्, कर्मकाण्डलाई नै धर्म भनेर हामी बस्यौँ भने हाम्रो मुक्ति कहिले पनि छैन। मुक्तिको बाटो त ध्यान मनन निदिध्यासन हो। अब त्यसमा चाहिँ नि हामीहरूको कलिको धर्म भनेको भजन कीर्तन हो, भजन। त्यसमा चाहिँ नि अब हामीहरूले चाहिँ नि अहिले हेर्नुहोस्, अनि माने लाखौँ लाख विदेशीहरू राधे कृष्ण राधे कृष्ण राधे राधे भनेर कति नाचेको उफ्रेको सारा उमङ्ग गरेको हामी हेर्नुहोस्। जगन्नाथपुरी उडिसामा जाउँ, उता जाउँ, वृन्दावनमा जाउँ, अब यो किनभनेदेखि विदेशीहरूले धेरै मात्रामा कृष्ण धर्म, हिन्दू धर्मलाई हामी हिन्दू धर्म भन्छौँ, तर वैदिक सनातन धर्म हो। आजभन्दा पहिले कृष्णको पालासम्म हिन्दू भन्ने शब्दै थिएन, हिन्दू भन्ने शब्द त पछि आयो,
सिन्धला अपभ्रंश हुँदै हिन्द बन्यो,
हिन्द भयो। त हामी आफूलाई हिन्दू हिन्दू भनेकाले म पनि हिन्दू, तपाईँ पनि हिन्दू, हामी हिन्दू नै हौँ।
तर वास्तविक हामी सनातनी हौँ।
हामी सनातनी, सनातन सनातन भन्नलाई हामी चाहिँ नि बिर्सिसक्यौँ।
हजुर,
अनि हामी चाहिँ नि हिन्दू हौँ, म हिन्दू भन्ने, हिन्दू बुद्ध जैन सिख भन्ने थिएन। जब चाहिँ नि तपाईँको येशू ख्रिस्टको उत्पत्ति भयो तबदेखि क्रिस्चियन भए, पहिले क्रिस्चियन थिएन। अब पहिले भनेको एउटा मानव सभ्यतामा सनातन धर्म हो हाम्रो। त्यो सनातन धर्म त हाम्रो जहिलेदेखि चन्द्र सूर्य पृथ्वी सृष्टि भयो तहिलेदेखि सनातन धर्म छ, यो पुरानो। त्यसो हुँदाखेरि हामीहरूले धर्मलाई पुरानै परिप्रेक्ष्यमा जान हुँदैन। आजका व्यक्तिहरूले नयाँ आधुनिकीकरण गरेर आफ्नो आफ्नो ढङ्गले गरेका छन्। अब यो अहिले भर्खरै अब कोटी होम सम्पन्न भयो, त्यसमा चाहिँ एउटा कुम्भ मेला जस्तो चाहिँ लाखौँ लाख मान्छेको समुपस्थिति आए, त्यो त एउटा विशाल कुम्भ मेला भयो।
लाखौँ करोडौँ मान्छे आउनुभयो भक्तहरू,
अब त्यसलाई चाहिँ विरोध गर्नुपर्ने ठाउँै छैन, हामीहरू त हर्ष गर्नुपर्ने। किनभनेदेखि त्यो कोटी होमको साइत मैले पनि हेरेको हो। 27 गते अग्नि जुराएर अग्निलाई प्रज्वलन गरेर सुरक्षित गरेर त्यो अग्नि राखेर अनि 1 गतेदेखि सुरु गरेका हुन्। गर्न चाहिँ अग्नि चाहिँ पहिलेदेखि नै भएको थियो। अग्निको विषयमा विवाद आयो, विवाद गर्नुपर्ने कुरै कुरा थिएन।
त्यो पनि अग्नि पनि मर्सान गरेर होइन, त्यसलाई पनि एउटा विधिसम्मत ढङ्गले नै अग्नि जुराइएको होला।
अब हो, अनि अब यो अहिले के भने कोटी होमले गर्दा बाढी पहिरो गयो भनिरहेछन् यिनीहरूले, होइन?
त्यो अग्नि पनि यसरी हामीले यसो सलाई लाइटर बाल्ल्या होइन।
यो बाढी पहिरो यसै पनि जाने थियो, पहिले पनि पञ्चाङ्गमा लेखेकै छ होइन, यो वर्ष यति पानी पर्छ, यति हावा पर्छ, यति वर्ष बाढी पहिरो मान्छे दुर्घटना पर्छ, प्लेन गिर्छ।
2081 साल सबैभन्दा बढी पीडाको वर्ष हुन्छ, दैवी विपत्ति आउँछ।
अब अहिले मान्छेले के भन्न थाल्छन्, ए कोटी होम गरेर एक यहाँ के अरे प्लेन हेलिकप्टर दुर्घटना भयो भन्छ,
अनि अरू वर्ष प्लेन नगर्दा पनि त खस्थ्यो नि त होइन।
अन्त पनि हुन्थ्यो। तर यो कुरा के भनेदेखि अनावश्यक विवादमा ल्याइदिएको हुनाले यसलाई त म घोर निन्दा गर्छु। यो निन्दा गर्नुपर्ने कुरै होइन। किनभनेदेखि वैदिक सनातन धर्ममा हाम्रो चाहिँ विदेशी धर्मले चाहिँ आँच ल्याएको छ। पैसाका प्रलोभनमा हाम्रा नेताहरूले धर्म परिवर्तन गरेर,
यो जस्तो मैले गुरुवर मैले कोटी होमको अलिकति जोडेँ, 2 मिनट लिएँ।
हजुर
जस्तो कोटी होम लगाउनु भयो, जसले सङ्कल्प गर्नुभयो, कोटी होम भव्य सभ्य ढङ्गले सम्पन्न भयो। त्यो कोटी होम सम्पन्न हुँदा त्यसले आध्यात्मिक रूपमा जागरण ल्यायो, धर्ममा एक किसिमको ऊर्जावान बनायो। लाखौँ लाख भक्तहरूलाई पशुपतिनाथ जानुपर्छ, यहाँ ऊर्जा आज यो कोटी होम छ भनेर जानुभयो। तर त्यो कोटी होमको बारेमा अनेकौँ टीका यहाँले भन्नुभयो कोटी होमको विरोध गर्नु न्याय थिएन, कोटी होम ठिक थियो, कोटी होम लाग्नु पर्थ्यो, जसरी धार्मिक रूपमा जागरण थियो।
होइन, अहिलेसम्म कैलाशको पर्वतमा 11 के अरे यज्ञ कुण्ड हवन कुण्ड बनाएर कोटी होम कसैले पनि लगाएको छैन।
हजुर,
योगी नरहरिनाथसँग म 17वटा कोटी होममा हिँडेको छु, तर चाहिँ उहाँले चाहिँ एउटा दुईवटा तिनवटासम्मको बनाउनु भयो। आमा कुण्ड होम गर्ने अनि एउटा लामा कुण्ड, काहीँ धेरै लामा भएको ठाउँमा लामाहरूलाई पनि एउटा कुण्ड बनाएर होम गराउनुहुन्थ्यो गुरुले।
एउटा वैदिक आर्य सबैलाई लिएर गर्नुहुन्थ्यो।
हजुरलाई स्वयं थाहा छ त्यतिखेर, तपाईँ पनि योगीको पछि लागेको मान्छे हो।
त्यसकाले राष्ट्रगुरु योगी नरहरिनाथलाई हामी सम्झन्छौँ। राष्ट्रगुरु योगी नरहरिनाथसँग मेरो जति सामिप्यता भयो त्यो उहाँ एकदमै सहजीकरण हुनुहुन्थ्यो।
हो हो,
उहाँ जस्तो सामान्य व्यक्तित्व भेट्ने गाह्रो थियो होइन।
गाह्रो थियो
उहाँले जीवनमा कहिले आफूलाई यो चिज मलाई चाहिन्छ भन्नु भएन।
भन्नु भएन।
उहाँसँग म कोटियोमा जुटेको छु, उहाँसँगका प्रवचनहरूमा सामेल भएको छु। उहाँले मलाई धेरै मञ्चबाट सँगै बसेर मलाई वक्ता बनाइदिनु भएको छ, बोल्ने अवसर दिनुभएको छ। सायद आज उहाँकै कृपा हुनुपर्छ, मसँग धेरै अध्यात्मसँग धेरै शब्दहरू खेलाउन सक्छु।
हो, योगीजीको सिद्धान्तलाई कसैले अपनाइत गरेनन्। अब त्यहाँ चाहिँ नि के भनेदेखि डाक्टर स्वामी प्रपन्नाचार्य चाहिँ नि के अरे वैष्णव हुनुहुन्थ्यो उहाँ, हेर्नु श्री वैष्णव हो प्रपन्नाचार्यजी, राम मन्दिरको उपासक हो, गोविन्द टन्डनसँग उहाँको साह्रै राम्रो सम्बन्ध थियो। तर उहाँ कहिले पनि म श्री वैष्णव भनेर देखिनु भएन। उहाँ कृष्ण प्रणामीमा पनि त्यतिकै हुनुहुन्थ्यो, कवीरमा पनि त्यतिकै, सर्वधर्म सम्पूर्ण सम्प्रदायलाई समाउनुहुन्थ्यो होइन।
सबैलाई एउटै रूपमा लिनुहुन्थ्यो। मलाई सम्झना, मलाई एउटा अचम्म लाग्यो,
अनि योगीजीले कतिसम्म घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, घन्टौँ घन्टा दिनुभयो, खालि वेदको कुरालाई उहाँले ल्याउनु भयो, पुराणको कुरालाई पनि ल्याउनु भएन योगीजीले। वैदिक साम्यवाद खोजेको।
गुरु, मैले एउटा मलाई सम्झना छ, मलाई आज स्वामी प्रपन्नाचार्य सम्झाइदिनु भयो, जो काले राईपछि स्वामी प्रपन्नाचार्य हुनुभयो।
हजुर,
तिनी स्वामी प्रपन्नाचार्यसँग मैले श्रीकृष्ण प्रणामी मन्दिरको मूल मन्दिर इमाडोलमा एउटा प्राणायाम भएको थियो। त्यो प्रणाम कार्यक्रममा राजाको सवारी पनि भएको थियो, त्यहाँ राजाको सवारी भएको थियो।
हो हो
म त्यो बेला विश्व हिन्दू महासङ्घबाट त्यसको समन्वयकर्ताको प्रमुख समन्वयकर्ता भएर काम गरेको थिएँ। मैले महासङ्घको प्रमुख व्यक्ति भएर त्यहाँ खटिएको थिएँ।
हो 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 हो
तर त्यो क्रममा मैले स्वामी प्रपन्नाचार्यले त्यो दिन मलाई एउटा सम्झना छ, जगद्गुरु कृष्णमणिजी महाराज अत्यन्त माया गर्नुहुन्छ मलाई, आज पनि मलाई माया गर्नुहुन्छ, उहाँले मलाई छोरा भनेर माया गर्नुहुन्छ, माया एकदमै स्नेह छ।
हो,
मलाई सम्झना छ, आज पन्थ र सम्प्रदायका कुरा गर्नुहुन्छ, धेरैलाई अप्ठ्यारो लाग्ला, उहाँलाई उपहार दिने कुरा भयो अन्तिम दिन, सायद हजुर पनि उपस्थित थियो त्यहाँ, महाराज सरकार सवारी भोगिसकेको थियो।
थिएँ म पनि थिएँ, म पनि थिएँ।
मैले त्यो बेला गुरुवरलाई अब एउटा उपहार दिन्छु, शिवको मूर्ति दिन्छु भन्ने चाहना राखेँ। केही साथीहरूलाई सेयर गरेँ, के हुन्छ भनेर सोद्धा होइन श्रीकृष्णको चाहिँ नदिउँ उहाँलाई, के अरे श्री महादेवको चाहिँ नदिउँ, उहाँले ग्रहण नगर्ने पो हो कि भन्नुभयो। हेरौँ न त, जगद्गुरु भए सबैका साझा हुनु पर्ला भने।
अँ अँ अँ
अनि त्यसपछि मैले त्यो मूर्ति, शिवको मूर्ति उहाँलाई दिँदा उहाँले लगभग मलाई मञ्चमा सम्झना छ 10 पटकभन्दा बढी ढोग्नुभयो होला, मलाई याद छ। यो आज जीवनमा मलाई सबैभन्दा ठुलो उपहार दिनुभयो।
हो
सबैले कृष्ण दिनुहुन्थ्यो, तर जगतका देवका पनि महादेव दिनुभयो, यो हो हाम्रो भनेर आज उहाँले धर्मको सन्देश दिनेहरूको लागि ठुलो चिज छोड्नु भएको छ। मैले कृष्णमजी महाराजलाई सम्झेँ।
अँ
त्यही बेला स्वामी प्रपन्नाचार्यले म प्रणामी पनि हो नि भन्नुभएको थियो मलाई।
अँ
आहा, कति थियो है त्यो दिन, सही राजाको समुपस्थितिमा
त्यो म त के भन्छ कि सागरजी, 30 वर्ष डाक्टर साहेब प्रपन्नाचार्यको झोला बोकेर सँगसँगै हिँडेको मान्छे हो।
हो।
म आज यहाँसम्म आउनु यो मेरो सौभाग्य चाहिँ म राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिको पहिले महासचिव भएर यो संस्थापना गरेँ। केदारनाथ तिमसिना अध्यक्ष हुनुहुन्थ्यो, म पछि चाहिँ अध्यक्ष आफू भएर चलाइरहेको छु। अब यो संस्थाको लागि मैले चाहिँ गोठाटारमा नित्य होम यज्ञशाला, त्यहाँ चाहिँ नि एउटा भवन 3 तलाको भवन बनेको छ। त्यहाँ नवग्रह, सप्तऋषि, विभिन्न दुर्गा मूर्तिहरू विभिन्न थापना गरेको छ। एकपल्ट हजुर चाहिँ आउनु पर्यो।
दसैँमा यहाँहरूले एउटा ठुलो उत्सव नै गर्नुहुन्छ, मलाई सम्झना छ।
हो, सधैँ
हरेक नौरथामा चाहिँ उहाँहरूले मूर्ति बनाउनुहुन्छ, पूजा गर्नुहुन्छ, विधि गर्नुहुन्छ। आज त्यसको देखासेखीले अलि धनी उनीहरूले पण्डाल लगाएर गर्न थाले, ठुलो ठुलो गर्नुहुन्छ। यहाँहरूले पनि एउटा राम्रो भव्य कार्यक्रम गर्नुहुन्छ, मूर्तिहरू बन्छन्। जस्तो यो कार्यक्रम यो वर्ष पनि हुन्छ के छ?
होइन, हाम्रो त निरन्तर अहिले त चलिरहेको छ, दैनिकै त्यही नौ सबै मूर्ति हामी अब पन्साउँदैनौँ, थायी रूपमा राखिएको छ,
ए, स्थायी रूपमा त्यसलाई विसर्जन हुँदैन हाम्रो।
हुँदैन।
जस्तो अब एकदम शिलाकै भन्छ।
पहिले चाहिँ माटाको मूर्ति बनाइन्थ्यो, अब अहिले चाहिँ धातु अनि अरू शिलाको बनाइन्छ। त्यसमा चाहिँ अहिले चाहिँ विसर्जन हुँदैन। हजुर चाहिँ एकपल्ट त्यहाँ आइदिनु पऱ्यो, हेर्नु पऱ्यो।
निश्चय निश्चय नै हामी आउँ। अर्को कुरा मैले गुरुवार एउटा कुरा जोड्न चाहेँ। मैले अब यहाँ तिलकराज पौडेल पाएको छु। तिलकराज पौडेल पाएको बेला मैले सोध्नै पर्छ, जस्तो यतिखेर अब भगवान् श्रीकृष्ण जन्माष्टमी आइसकेको छ, हाम्रो दैलोमा छ। भगवान् श्रीकृष्ण जन्माष्टमी कस्तो कार्यक्रम गर्दै हुन्छ?
श्रीकृष्ण जन्माष्टमीमा हाम्रो चाहिँ आउने भक्तहरूलाई प्रसाद दिने हाम्रो यज्ञ हुन्छ, होम हुन्छ।
त्यही गोठाटारमै हुन्छ कार्यक्रम?
अनि राति गोठाटारमै हुन्छ, उहीँ मन्दिरमै। हाम्रो कृष्ण प्रणामी मन्दिरमा त धेरै ठुलो हुन्छ, रातभरि नै त्यहाँ हजारौँ भक्तजनहरूले भजन कीर्तन गरेर बस्नुहुन्छ कृष्ण प्रणामी नौतन धाममा। अनि कृष्ण प्रणामी मन्दिरहरूमा चाहिँ सबै ठाउँमा चाहिँ नि आफ्नो आफ्नो चाहिँ रातभरि नै जागरण हुन्छ, सुत्दैनन् भक्तहरू। हाम्रो मन्दिरमा पनि हामी जागरण भजन कीर्तन हुन्छ बेलुका राति।
आउन चाहनुभयो भने एक एक कुण्ड आउन सक्नुहुन्छ। जस्तो मैले आज सोध्न चाहेँ, यतिखेर हिन्दू धर्म कमजोर हुनुमा चाहिँ पन्थ र सम्प्रदायले गर्दा कमजोर भयो भन्ने छन्, के हो?
सम्प्रदायले होइन, सम्प्रदायले होइन। म एउटा कुरा भन्नु तपाईँलाई, हाम्रो कृष्ण प्रणामी सम्प्रदाय एक्लै बाटामा उत्र्यो मात्रै भने सत्ता पल्टाउँछ, त्यति ठुलो प्रणामी सम्प्रदाय छ।
तर कति पल्टाउनुहुन्छ?
तर उनीहरू
ठाडो टिका, तेर्सो टिका, बाङ्गो टिका, यस्तो टिका, तपाईँहरू कृष्णमै अनेकौँ पन्थ हुनुहुन्छ त कसरी गर्नुहुन्छ क्या तपाईँ? एउटाको नेतृत्व अर्कोले स्वीकार्दैन, अर्कोको कार्यकाल अर्को आउँदैन, यस्तो नौटङ्की देख्नु भएको छैन?
होइन, त्यो चाहिँ समन्वयता नभएर हो, नबुझेर हो, होइन म होइन, त्यही कुराको लागि सागरजी अहिले हामी प्रपन्नाचार्यको कुरा गरिरहेका छौँ।
एउटाको अस्तित्व अर्कोले पटक्कै स्वीकार गर्दैन नि।
प्रपन्नाचार्यले चाहिँ एउटा श्री वैष्णव भएर कुन सम्प्रदायलाई छुट्याउनु भएको थियो?
म त हेर्नुहोस्, म कृष्ण प्रणामी हुँ स्वयं।
अनेकतामा एकता, ओमकार परिवारको विशेषता हुनुपर्ने होइन भने।
म कृष्ण प्रणामी सेवा समितिको केन्द्रीय सदस्य भएर काम गरेको, विश्व हिन्दू महासङ्घको सदस्य भएर काम गरेको, विश्व हिन्दू महासङ्घको संस्थापना कालदेखि हामी छौँ कि जुन वीरगन्जको प्रणामीपुरमा चाहिँ नि राजा वीरेन्द्र र योगी नारायणले उद्घाटन गरेर चाहिँ नि विश्व हिन्दू महासङ्घको संस्थापना भएको।
2037 साल चैत महिनाको 27 गते सम्झिँदै हुनुहुन्छ यहाँले, होइन?
त्यो बेलादेखिको हामी समाजसेवा र राष्ट्र सेवामा उत्रेको व्यक्ति हौँ। त्यसो हुँदाखेरि हामीलाई
लाग्दैन तपाईँलाई सम्प्रदाय भएर गाह्रो लागेन?
छैन, केही पनि गाह्रो छैन। म गाह्रो मान्ने भएदेखि यति बिहानै चाहिँ म तपाईँले बोलाउँदाखेरि यहाँ आउँछु, यहाँ भेटौँ न भन्नु, मलाई खुसी लाग्यो, म कुदेर आएँ। पानी परिरहेछ बाहिर त पानी परिरहेछ।
हजुर। जस्तो तिलक गुरु, अलिकति फेरि पनि प्रसङ्ग आउनु मन लाग्यो, मलाई कोट्याउन मन लाग्यो होइन। यहाँनिर मलाई सम्प्रदाय र पन्थको कुरा गर्दा स्वर्गवासी गुरुवर खेमराज केशव शरणलाई सम्झिन मन लाग्छ। उहाँसँग पनि मेरो सामीप्यता थियो, केही समय सामीप्यता भयो। अब यहाँले अघि नै भन्नुभयो नेपालका ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज, होइन, जति सम्झे पनि कम हुन्छ। यही भूमि, यही नदीनाला, यही पहाड, यही हिमाल, हरेक क्षेत्रमा उहाँले यही देवत्वको बास देख्नुहुन्छ। र आज कुम्भको चौथो कुम्भ पनि अत्यन्त सफलतापूर्वक सम्पन्न भइसकेको छ। ऐतिहासिक कुम्भ मेला, त्यो ऐतिहासिक कुम्भ मेलाको आयोजना गर्ने सम्पूर्ण श्रेय चाहिँ श्रद्धेय गुरुवरमा जान्छ।
जान्छ।
श्रद्धेय गुरुवरको सङ्कल्प।
म हजुरलाई यहीँ रोकेर हजुरको उत्तर गरेँ मैले।
हजुर हजुर,
कुरा के भन्दाखेरि बाल सन्तजीले कुम्भ मेलाको आह्वान गर्नुभयो, विश्वका सम्पूर्ण सम्प्रदाय पुगे कि पुगेन, कृष्ण प्रणामी पुगेन कि वैष्णव पुगेन कि कवीर पुगेन कि सारा इस्कोन पुगेन कि सबै सम्प्रदाय त पुगे।
निश्चय नै।
त त्यस्तै अहिले पनि हजुरले विचार गर्नुहोस्, मैले यसपालि बुझेको कुरा कोटी होम भयो नि, कोटी होममा कहिल्यै पनि पशुपति नजाने मान्छे पशुपति गएको छ। त्यो माहौल र त्यो विशाल देख्दाखेरि एकपल्ट जाउँ जाउँ भनेर मान्छेहरू चाहिँ आएको छ।
मलाई भन्नुभयो, केही गुरुहरूले मलाई फोन गर्नुभयो, ए सागर बाबु तपाईँ त्यहाँ कोटियममा हुनुहुन्न भने, म कोटियम भए पनि म पशुपतिमै छौँ न त, मेरो अफिस त्यहीँ छ, त्यहीँ छु भने। होइन, त्यो कोटियममा हामीले पनि केही कुरा राख्न पाइन्न। पहिले चाहिँ विरोध गर्नुभयो, खोकार विरोध गर्नुभयो, पछि हतार हतार दौडा दौड हुनुभयो। युवा चर्चित युवा भागवत वाचक एकजना हुनुहुन्थ्यो, उहाँ सुरुमा अत्यन्त बढी मलाई सूचनाहरू दिनुहुन्थ्यो। उहाँले यो कोटियम रोक्नुपर्छ सागर बाबु, यसले बर्बाद बनाउँछु भन्नुहुन्थ्यो। उहाँ उमेरको हिसाबले मभन्दा कान्छो हुनुहुन्छ, तर उहाँले गुरुवरको हिसाबले मलाई भन्नुहुन्थ्यो सागर बाबु बर्बाद हुने भयो, अब बर्बाद हुनुभयो भन्नुहुन्थ्यो। पछि खुसुक्क एक यसो हेरेको त उहाँै मञ्चमा बोल्दै हुँदो रहेछ,
हो त, त्यस्तै छ मान्छे।
होइन, उहाँै मञ्चमा बोल्दै हुँदो रहेछ। अनि धेरै माताहरू हुनुहुन्छ, धेरै गुरुबारहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो होइन यो कोटी होमले त धर्मशास्त्र नष्ट गर्यो भन्नुहुन्थ्यो। ती सबै जस्तो मैले मञ्चमा भेटाएँ भनेपछि लालायत त रहेछन् नि। ओहो, यत्रो कोटियममा एकचोटि अनुहार देखाइन भने त भोलि त बाहिर गएर भन्ने हो भने गुरु भन्यो भने त तिम्रो त गुरु के हैसियत रहेछ, त्यत्रो कोटियममा त पुगेन भन्छन् भने डर लाग्यो होला नि त उहाँहरूलाई, त्यही होइन?
त्यस्तै हो, त्यस्तै हो, सबैलाई त्यस्तै हो। एउटा कुरा
त्यहाँ कुन पन्थ आएनन्, कुन सम्पदा आएनन्, यहाँले भने जस्तै हरेक चिजको सहभागिता रह्यो,
म त दैनिक दैनिक हेर्दै रहेँ, हेर्दै रहेँ।
न जात रह्यो न विषय।
लास्ट दिनमा मैले गएर मञ्चमा त्यो आयोजक गुरुलाई अभिनन्दन गरेको छु, विजय कृष्णमूर्तिलाई।
विजय कृष्णमूर्तिजी महाराज, हजुर,
मैले धर्मगुरु के अरे यो कसैले पनि नगराएको एउटा अद्वितीय यज्ञ गरेको हुनाले यज्ञ शिरोमणिको उपाधि दिएर अभिनन्दन गरेको छु यज्ञ शिरोमणि उहाँलाई।
यज्ञ शिरोमणि, हजुर,
अब जतिसुकै विरोध गरे पनि विधर्मी व्यक्तिहरूले विरोध गर्ने, धर्म नबुझ्ने, धर्म अध्ययन नगर्ने विरोध गर्ने हुन्। अघि हजुरले केशव शरणको कुरा गर्नुभयो, केशव शरण एउटा निमार्ग सम्प्रदायका व्यक्ति हुन्, निमार्ग सम्प्रदायमा थिए, तर उनी वाल्मीकि क्याम्पसमा पढाउँथे र सनातन धर्म सेवा समितिको उहाँले 30 वर्ष कि कति वर्ष उहाँ अध्यक्ष नेतृत्व गर्नु।
नेतृत्व हुनुभयो, पछि शिलापन्थजीले नेतृत्व गर्नुभयो, त्यसपछिको नेतृत्वमा सनातन धर्म सेवा समिति हरायो, जसले इतिहास बोकेको थियो सनातन धर्म सेवा समिति।
विलय भयो, विलय भयो, हरायो।
हरेक वर्ष मलाई सम्झना छ, नारायण इटीको नारायण स्थानबाट र्याली हुन्थ्यो कृष्ण जन्माष्टमीमा,
तर सनातन धर्म सेवा समिति ओइलाए पनि हराएको छैन, ओइलाएको छ, एक दिन जाग्न सक्छ। तपाईँ हामीले जगाउन सक्छौँ।
जगाउनुपर्छ।
म सनातन धर्म सेवा समितिको म केन्द्रीय सदस्य हो, आजीवन सदस्य हुँ। मैले नित्य होम गरेर मैले चाहिँ सारा धर्म जगाएर बसेको छु। अब मेरा पछि आउँछन् यिनीहरू, पछि हेर्नु न।
यो सनातन धर्म सेवा समिति यसलाई बिउताउन सकियो भने यसले ऊर्जा दिन्छ।
पहिलेका विभूतिलाई पछ्याएन भने, बाउलाई छोराले बिर्स्यो भने त्यो के काम पनि हुँदैन। डाक्टर स्वामी प्रपन्नाचार्य समन्वयवादी धर्मगुरु हुनुहुन्थ्यो। उहाँले 30 वर्षको उमेरमा कख पढेर वेदान्तमा विद्यावारिधि गर्नुभएको सम्पूर्णानन्द विद्यालय भारत बनारसबाट। र उहाँ एउटा ऐतिहासिक महापुरुष हुनुहुन्छ। उहाँ गए पनि उहाँको इतिहास गएको छैन, जिउँदो छ। त्यो इतिहासलाई हामी उजागर गर्नको लागि म हजुरलाई यो बागमती टेलिभिजन मार्फत एउटा अनुरोध के गर्छु भन्दाखेरि हप्तामा एकपल्ट चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्यको चाहिँ नि विषयमा उहाँले वेदमा के छ भनेर लेख्नुभयो, त्यो के छ भन्ने कुरालाई हामी खोतेलेर लानु पर्यो।
एकदम समीक्षा गरौँला फेरि एकपटक, यहाँसँग फेरि बस्छौँ हामी, यो विषय पटक पटक बस्छौँ, यहाँलाई आमन्त्रण गर्छौँ, दुःख दिन्छौँ, यहाँसम्म स्टुडियोसम्म बोलाउँछौँ।
समीक्षा। हजुर
पक्कै हामीले स्वामी प्रपन्नाचार्यका सन्देश प्रवाह गर्नुपर्छ। त्यसै गरी राष्ट्रगुरु योगी नरहरिनाथले अङ्गीकार गर्नुभएको, त्यसै गरी हामीले उहाँले वैदिक साम्यवादका कुराहरू गर्नुभएको छ। आज राजनीतिक दर्शन वैदिक साम्यवादबाट लिन सकिन्छ, यी विषयमा पनि विवेचना गरौँला। पक्कै हामी अन्त्यमा छौँ, कार्यक्रमले समयले डाँडा काट्न लागेको छ, हामीसँग समय एकदमै छोटो छ, एक मिनट मात्र म हजुरलाई समय दिन सक्छु र समयमा अन्त्यमा के भन्नुहुन्छ?
हजुर। अन्तमा चाहिँ नि अहिले तत्काल हाम्रो यो नित्य होम यज्ञशालाको चाहिँ नि हाम्रो राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिको यही चाहिँ नि भाद्र 15 गते शनिबार हाम्रो वार्षिक साधारण सम्मेलन छ। त्यो सम्मेलनमा हजुरलाई पनि निम्ता गरेँ। सम्पूर्ण ज्योतिर्विदहरू, मेरा टुटेफुटेका अथवा मसँग मनमुटाव गर्ने चित्त नबुझेका साथीहरू पनि म पञ्चाङ्ग निर्णायक समिति परिवार लगाएर विश्व ज्योतिष महासङ्घ सबै, विश्व ज्योतिष परिषद सबैलाई मैले हार्दिक यहीँबाट निमन्त्रणा गरेको छु। साथीहरूलाई जानकारी गराएँ। यही 15 गते शनिबार ज्योतिष सम्मेलन छ गोठाटारमा।
हस्, निश्चय नै। दर्शकवृन्द, आजको बसाइको क्रममा नेपालको ज्योतिषीय क्षेत्रमा एउटा अब्बल व्यक्तित्व, अब्बल साबित, विशेष गरी उहाँले सुरुवात गर्नुभएको यो ज्योतिषीय सङ्घ संस्थाको गठन गर्ने प्रक्रिया आज राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विस्तार भइसकेको छ। यहाँ अनेकौँ प्रश्नहरू छन्। हुन त ज्योतिषका विषयहरूमा पनि प्रश्न गर्ने ठाउँहरू अनेकौँ जन्मिएको छ। आज मोहनी मन्त्रका नाममा विकृति बढेको छ। मोहनी मन्त्र हुँदैन, मोहनी मन्त्रका आधारमा कुनै कर्म हुँदैन भनेर आउँछ, तर मोहनी मन्त्रका नामहरूमा आज ठगिएका छन्, ती पनि ज्योतिषीय भेषका आधारमा। ज्योतिषीय भेषलाई गलत व्याख्या गरिएको छ। मैले आफूलाई ज्योतिष, मलाई आज तिलकराज पौडेलज्यू जो आज यहाँ हुनुहुन्छ, उहाँकै कार्यक्रममा मलाई याद छ, नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको हलमा मलाई ज्योतिष रत्नको उपाधिबाट सम्मानित गरिएको थियो। तर आकलन गर्न सकिन्छ, हिसाब हुन्छ, विज्ञान हुन्छ, तर आज आफ्नै किसिमको विज्ञान बनाएको छ, त्यहाँ आफ्नो किसिमको दुनो सोझाउँछ। दब्बे कहाँ छ, दब्बे कसरी परिभाषा लगाइन्छ, यिनै कुराहरूले गर्दा यो कुरा सम्मित भएको मलाई सम्झना छ। मङ्गलराज जोशीले मलाई सम्मान गरिरहँदा त्यो बखत तिलकराज पौडेल आयोजक हुनुहुन्थ्यो, मलाई याद छ। त्यसैले कर्म गर्नुपर्छ, कर्म पछाडि म आफूलाई ज्योतिष भन्दिनँ, तर त्यसका किन नीतिहरू हुन्छन् ती नीतिलाई फलो गर्न सकिन्छ सकिँदैन, अथवा अहिले जो तिलकराज पौडेलजीले भने जस्तै धर्म मासिँदैछ, धर्म मसाइँदैछ, यी कुराहरूमा सचेत रहन आग्रह गर्दै आजको कार्यक्रम के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाइदिनुहोला। यो कार्यक्रम अहिले बिहान 11 बजे र साँझ 5 बजे र राति पुनः प्रसारण बागमती टेलिभिजनबाट हुनेछ, यहाँले हेर्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो अनुकूल समयमा रहेर बागमती एटको फेसबुक च्यानल, त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। प्रतिक्रिया जनाइदिनुमा। आजको बसाइमा आजका अतिथि तिलकराज पौडेलसँगै म सागर भोलि बिहान भेट्ने बाचा अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम अस्तु।